र एउटा कुरा चाहिँ मनमा थियो, हर्क साम्पाङज्यूले ल्याएको पानीले कति नै पुग्छ भनेर कति विरोधीले पनि भन्छ, तर यहाँ हेर्नुहोस् उहाँले ल्याएको पानी उहाँको भिजनबाट यहाँ आमगाछीमा पानी कति धेरै ओभरफ्लो भइरहेछ र पानी कति सफा। सबैलाई माया सम्झना छ दर्शक नमस्ते, म सत्य गुरुङ र आज चाहिँ यो ठाउँमा विशेष ठाउँमा आएको छु म। यो ठाउँमा पहिले यहाँ धरानबाट पिकनिक खान आउने तपाईँको होइन, पुरै मजाले तपाईँको पिकनिक स्पट थियो यो। यहाँ चाहिँ स्विमिङ गर्ने ठाउँ र यस्तो ठाउँ, यस्तो सफा पानी। तपाईँहरू आमगाछी भेटा जानेपट्टि आमगाछीदेखि भित्र छिर्यो भने यहाँ हेर्नुहोस्, यो ड्याम बनाएर, यो ड्याम नम्बर 1 इन्टेक 1 छ। अहिलेको अवस्था के रहेछ भनेर म आज यहाँ बुझ्नु आएको। यस्तो रहेछ मजाको, हेर्नुहोस् गजबको पानी आइरहेछ। यसलाई चाहिँ ट्याङ्कीमा गएर ओभरफ्लो हुनेलाई ओभरफ्लो, अरूलाई गएर फिल्टर सिस्टम हुँदैछ। यहाँ हेर्नुहोस्। र यो चाहिँ अब हर्क साम्पाङज्यू मेयर हुँदा चाहिँ यो पानीको स्रोत यस्तो राम्रो स्रोत जोडिएको रहेछ। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ ओभरफ्लो हुँदैछ। त्यताबाट यस्तो आउँदा आउँदा गर्दा यहाँ चाहिँ फिल्टर सिस्टम छ। यहाँ चाहिँ गजबको फिल्टर सिस्टम छ है। ल यहाँबाट फिल्टर हुन्छ र इन्टेक 2 3 4 गरेर तपाईँको खानेपानी ट्याङ्कीमा गइन्छ। ल र एउटा कुरा चाहिँ मनमा थियो, हर्क साम्पाङज्यूले ल्याएको पानीले कति नै पुग्छ भनेर कति विरोधीले पनि भन्छ, तर यहाँ हेर्नुहोस् उहाँले ल्याएको पानी उहाँको भिजनबाट यहाँ आमगाछीमा पानी कति धेरै ओभरफ्लो भइरहेछ र पानी कति सफा। मजाले तपाईँको माथिबाट ड्याम बनाएर सफा पानी, यतापट्टि मजाले फिल्टर सिस्टम पनि छ मजाको। ल गजबको यो पुरै भिडियो हेर्नु होला यो विषयमा। यो के को बोट हो, यो बिरुवा फुल मजाले यहाँ रोप्नु भएको रहेछ, गजबको। यस्तो छ है यो फिल्टर सिस्टम यस्तो छ। ल अब हामी भने फर्केको। ल है, ल जीवन सर, ल फर्क्यो। ल अब हामी भने फर्किँदैछौँ हामी। बाटोभरि यस्तो छ अवस्था। यहाँ आउने भनेको चाहिँ तपाईँ भेटार गएर पछि आमगाछीपट्टि आउनुभयो भने यहाँ देखिन्छ यो ठाउँ। तर नगर प्रहरीलाई सोधेर आउनुपर्छ, नगर प्रहरीसँग अथोरिटी लिएर। गजबको सिस्नु रहेछ है, बाटोभरि सिस्नु छ यहाँ त।
ए
तपाईँहरू यहाँ आउनुभयो भने। फर्किँदा फर्किँदा अब हामी यतासम्म यो बिचमा यस्तो ढुङ्गाले पनि मजाको बाटो बनाएको रहेछ। खानेपानीको साथीहरूले अझै यहाँ रेखदेख सरसफाइमा पुरै ध्यान दिएको छ। बाटोभरि सिस्नु हो। ल तपाईँहरू आउँदा चाहिँ यस्तो खालको बाटो छ। र सम्पूर्णलाई धन्यवाद जो जो हेर्दै हुनुहुन्छ। ल मसँग हुन्छ यहाँ पछाडि जीवन सर। जीवन सर पहिले आउनुभएको थियो यो ठाउँ?
हेलो हेलो, म धेरै अगाडि आएको। हाम्रो अभियन्ता हर्क साम्पाङ जब चाहिँ कार्यपालिकाको मेयर बन्नुभयो, स्थानीय पालिकाको मेयर बनिसके पछाडि एकपटक यो ट्याङ्की बन्दै गर्दा आएको थियो।
हजुर,
आज फेरि दोस्रो पटक आइयो।
ए त्यही त। अहिले चाहिँ यो बाटो चाहिँ अलिक कम मान्छे हिँड्ने रहेछ, त्यही भएर यस्तो छ।
होइन, धेरै मान्छेले के भन्छ भने ए हर्क साम्पाङले ल्याएको पानीले कति चाहिँ धान्छ र हौ, पाइप पनि भिजाउन पुग्दैन यदि एडिबी परियोजना र खानेपानी संस्थानको पानी बन्द गर्ने हो भनेदेखि हर्क साम्पाङले ल्याएको पानीले पाइप भिजाउन पनि पुग्दैन भन्ने दाइहरू हुनुहुन्छ क्या।
हजुर हजुर।
उहाँहरूले एकपल्ट यहाँ आएर हेरिदिए हुन्थ्यो क्या, हर्क साम्पाङज्यूले ल्याएको पानी कति आएको रहेछ भनेर।
तर यो
फेरि यस्तो ट्याङ्की एउटा मात्रै होइन रहेछ नि त। जस्तै अब यो ट्याङ्कीको नाम के हो?
चाहिँ इन्टेक 1 चारवटा छ यस्तो,
इन्टेक 1। अब यहाँले चारवटा रहेछ क्या, त्यत्रो ठुल्ठुलो पानी आइरहेछ भने त।
फेरि प्रपर फिल्टर सिस्टम।
अरू परियोजनाहरू पनि छन् त। म त के भन्छु भने त्यस्ता च्यालेन्ज गर्ने साथीहरूलाई, धरानका उपभोक्ताहरूलाई भन्नु पऱ्यो 2 दिन पानी आउँदैन, आफ्नो जगेडा गर्नु होला भनेर उहाँहरूले मनाउनु पऱ्यो। हामी नाप्न तयार छौँ।
फेरि यो तपाईँको सबभन्दा राम्रो कुरा चाहिँ यो पानी जुन जान्छ नि, यसको चाहिँ हामीले तपाईँको बत्तीको बिल, तपाईँको इलेक्ट्रिसिटी बिल आउँदैन क्या।
हजुर। ए ओहो, बर्खाको समय 30-40 लाख चाहिँ तपाईँको खानेपानीको बिल आउँछ। खानेपानी अन्तर्गत बिजुलीको बिल आउँछ त्यो मोटर सञ्चालन गर्दा। हर्क साम्पाङज्यूले ल्याउनु भएको यो पानी चाहिँ प्राकृतिक छ, माथि उच्च भेगबाट चाहिँ दक्षिणी भेगमा आउने भएको हुँदा यहाँ कुनै प्रकारको बिजुलीको मोटर सोटर चलाउनु पर्दैन।
बाटो यस्तो छ
त्यसले पनि पालिकालाई आम्दानीको स्रोतमा अलिकति मद्दत गरेको छ, आर्थिक बचतमा भनौँ न।
धेरै नि, जस्तो धेरै जस्तो जुन ठाउँमा तपाईँको 50-60 लाख आउनुपर्ने त्यो ठाउँमा चाहिँ अब जस्तो 20 लाख 30 लाख मात्रै आउँछ क्या,
त्यो आम्दानीको स्रोत भन्ने शब्द त्यति उपयुक्त होइन, जस बचतमा चाहिँ यसले मद्दत गर्छ।
बचतमा गर्छ। त्यसले अब खानेपानीको अन्य कामहरू गर्नु सक्यो होइन, कर्मचारी थप्नु सकियो, के के गर्नु सकियो।
हो,
न त अहिले काम घरहरू बढेको बढेछ, पानीको स्रोत भन्यो भने अब बढाउनु पर्छ, त्यही भएर हामीले कोसीको पानी पनि चाहिन्छ।
पालिकाको खर्च रोक्नु, मितव्ययिता अपनाउनु पनि तपाईँको सबैभन्दा ठुलो कुरा हो। बेरोजगारीले रोकिन्छ, तपाईँको चाहिँ आर्थिक स्रोतमा वृद्धि हुन्छ, धेरै छ नि।
ल हामी अब यहाँ ठ्याक्कै एन्ट्रेन्समा आइसक्यो। फेरि यहाँ हर्क साम्पाङज्यू आएपछि यहाँ चाहिँ यो टक्कै नगरको के प्रहरी पोस्ट पनि राख्यो क्या मजाले यस्तो।
नत्र पहिला यहाँ चाहिँ अब 2 बोरासम्म अन्डरवेयरहरू भेटियो खानेपानीमा भन्ने सुनिन्थ्यो, अहिले राम्रो भइरहेछ सरहरू आएपछि।
ल यस्तो गजब रहेछ। र यहाँ चाहिँ पुरै हामीले वृक्षारोपण गरेर तपाईँको फुलहरू पनि सबै गजबको। ल thank you so much watching this video.